दर्शकहरू, विश्वमा यस्ता थुप्रै देशहरू छन् जो द्वन्द्वमा गुज्रिएका छन् र ध्वस्त पनि भएका छन्, तर पनि उनीहरूको पुनर्निर्माणको प्रयासले सम्भव हुँदो रहेछ नि भन्ने उदाहरण प्रस्तुत गरिरहेको छ। हामी पनि द्वन्द्वपछि ध्वस्त भएका जीवन र संरचनालाई फेरि नयाँ आयामबाट विस्तार गर्नुपर्छ भनेर निरन्तर प्रयास गरिरहेका छौँ र हाम्रो लक्ष्य शान्ति। दर्शकहरू, 2060 साल चैत्र 7 गते द्वन्द्वकालमा एउटा ठूलो घटना भयो। म्याग्दी सदरमुकाम बेनी तत्कालीन नेकपा माओवादीले हमला गरेपछि मानवीय क्षतिसँगै भौतिक संरचनाको क्षति पनि त्यत्तिकै भयो। 116 जनाले ज्यान गुमाए भने अरबौंको सम्पत्ति नष्ट भयो। त्यतिबेला यो घटनालाई लिएर माओवादी आन्दोलनले एक खालको उचाइ त प्राप्त गर्यो, तर स्थानीयको जीवनमा भने नमिठो र गहिरो छाप छोडेर गयो। आज हामी हिजोको विगत र वर्तमान लिएर उपस्थित भएका छौँ। 2060 साल चैत्र 7 गते म्याग्दीवासीका लागि निकै काहली लाग्दो रात रह्यो। दिनभरिको दैनिकीबाट थकित भएर ओछ्यानमा पल्टिएको केही समयमा नै त्रासपूर्ण वातावरण सृजना भयो। बम बन्दुकको आवाज र मान्छेको पीडायुक्त कोलाहल मच्चियो। एकैछिनमा शान्त बेनी सदरमुकाम युद्ध मैदानमा परिणत भयो। रातको 11 बजेबाट सुरु भएको भिडन्त अर्को दिन करिब 3 बजेको हाराहारीसम्म चल्यो। रातिबाट सुरु भएको हमला म्याग्देली जनताले दिउँसैसम्म हेरे र भोगे पनि। सामान्य अवस्था त्रासपूर्ण भएपछि स्थानीयलाई सम्हालिन गाह्रो भएको थियो। एकैछिनमा अनपेक्षित रूपमा बदलिएको परिवेशबाट उनीहरू नराम्ररी गुज्रिए। घटनालाई प्रत्यक्ष भोगेका स्थानीय अमर बानिया विगतलाई यसरी सम्झिन्छन्।
7 गतेको बेलुका एक्कासी फायर खोलिएको अवस्था सुनियो। त्यो फायर खोलिएको अवस्थामा चाहिँ विद्रोही पक्षबाट भन्दा पनि राज्य पक्षकै कारणले केही भयो कि भन्ने हामीले त्यो बजारवासीको हिसाबले त्रास वातावरण सिर्जना भयो। तर एकछिन पछाडि चाहिँ बेनी आक्रमण भएको रहेछ भन्ने कुरा हामीलाई थाहा लाग्यो र सबै घरका मान्छेहरू त्यो बेनी बजार पुरै बमले थरथरमान भइरहेको थियो। जति बेला मान्छेहरू त्यो म आफू जहाँ बसेको छु त्यो धरती भाँसिँदैछ र म मात्रै यो जीवित संसारमा छु होला, सबै सकियो होला भन्ने अनुभूति हामीलाई सबैलाई भइरहेको थियो। त्यस्तो अवस्थामा रातभरि सबै जागराम बसियो। भोलिपल्ट बिहान रातिको अवस्था हेर्दा हेर्दै पनि केही गर्न सकिएन। बिहानको टाइममा जुन बजारभित्र निस्किने अवस्था तुरुन्तै थिएन, तथापि केही साहस बटुलेर बाहिर निस्कियो। त्यो अवस्था जहाँ जता हेऱ्यो लास मात्रै देखिन्थ्यो, जता हेऱ्यो के अरे अब त्यो गोलीका खोकाहरू मात्र देखिने। बिहानको टाइममा सिडिओ प्रशासकीय सिडिओ साहबदेखि लिएर डिएस साहबहरूलाई अपहरण हाम्रै अगाडि मेरै अगाडिबाट लगेको देखियो। तर पनि अब त्यो हेर्दा हेर्दै हामीलाई एउटा त्रासको वातावरण, एउटा के मान्छे चाहिँ एकदम के हताश, पुरै हताशको अवस्थामा रह्यो। र त्यो दिनको घटनाले अहिले पनि बेनीका धेरै मान्छेमा मुटुको रोगहरूले समातेको अहिले पनि मलाई अनुभूति छ।
सदरमुकामभरि माओवादी लडाकुहरू उल्लेख्य मात्रामा उपस्थित थिए। उनीहरूले प्राय सबै ठाउँमा धावा बोलिरहेका थिए।
सरकारी कार्यालय तथा भवन ध्वस्त भइरहेका बेला त्यहाँ कार्यरत कर्मचारीहरू पनि निकै त्रसित भए। ज्यानै जोखिममा पर्दाको अनुभव उनीहरूको मानस पटलमा आजसम्म पनि ताजै छ। एकाएक भएको हमलाले हताश बनाएको उनीहरूलाई बाँच्ने आश समेत लाग्न छोड्यो। अब त ज्यानै जाने भयो भनेर उनीहरूले नमिठो अनुभव सँगालेका छन्। यो अनुभव सँगाल्नेमा कृष्ण श्रेष्ठ पनि एकजना कर्मचारी हुन्।
7 गते रातको चाहिँ पौने चाहिँ 11 बजेदेखि चाहिँ त्यो चाहिँ ठुलो ब्लास्टिङ भयो, 5 किलोको चाहिँ ब्लास्टिङ भयो होला त्यो। त्यसपछि चाहिँ म चाहिँ जर्फाउँदै उठेर चाहिँ हेर्छु भन्दाखेरि चाहिँ हाम्रो अफिसमा भित्रै चाहिँ 60-70 जना चाहिँ माओवादीहरू थिए। त्यसपछि चाहिँ बाहिर हेर्छु भन्दाखेरि बाहिर चाहिँ माओवादीहरूले चाहिँ भनौँ खुट्टा टेक्ने ठाउँ थिएन, सब चाहिँ टन्नै भरिएका थिए। त्यसपछि चाहिँ डोर फायरिङ भएको भई त्यो मेरो त हाम्रो अफिसमा चाहिँ आगो लगाइदिए झ्यालमा अलिअलि चाहिँ जसले पहिला। त्यसपछि चाहिँ अनि चाहिँ यो चाहिँ घुम्ती टोली नआएको भए चाहिँ यी माओवादीहरूले चाहिँ केही गर्ने थिए। घुम्ती टोली आएको हुनाले यता प्रहरी कार्यालयतिर चाहिँ आक्रमण गर्नेहरू चाहिँ उता छिर्न नपाएको हुनाले चाहिँ यो बेनी बजार चाहिँ केही चाहिँ राहत पायो भनौँ। घुम्ती टोली नआएको भए चाहिँ यिनीहरूले चाहिँ के के गर्ने थिए। र अर्को कुरा चाहिँ म चाहिँ यिनी चाहिँ माओवादीले गर्दाखेरि म चाहिँ यस्तो चाहिँ अपाङ्ग भएर बस्नु परेको छ। 7 गते चाहिँ रातभरि चाहिँ बित्यो। 8 गतेको दिन 9:15 बजे माओवादीहरू एक टोली आएर चाहिँ तपाईँले केही हुनु नरहनु भने अर्को टोली आएर चाहिँ झ्याप्प चाहिँ भवन आगो लगाइदिए। त्यसपछि चाहिँ मलाई चाहिँ तेरो हाकिमको कोठा देखाउने देखाइ नत्र चाहिँ गोली खान्छस् भनेर चाहिँ राइफल तेर्छ। राइफल तेर्सापछि म चाहिँ बाहिर निस्कन बाध्य भएँ। बाध्य भएपछि चाहिँ गेटबाट बाहिर निस्किने बित्तिकै मलाई चाहिँ कताको गोली लगाएको थाहा भएन। मलाई चाहिँ तिनवटा गोली र चाहिँ अनि गोली लगाएपछि भुइँमा ढल्यो। भुइँमा ढलेपछि चाहिँ खुट्टामा चाहिँ बम लाग्यो।
आक्रमणमा ज्यानको ठूलो नोक्सानी भयो भने सरकारी कार्यालयसहित अन्य भौतिक संरचना गरी अरबौं मूल्य बराबरको नोक्सानी भयो। आक्रमणपछि माओवादीले तत्कालीन प्रमुख जिल्ला अधिकारी सागरमणि पराजुली, प्रहरी नायब उपरीक्षक रणबहादुर गौतम सहित प्रहरीलाई कब्जामा लियो। त्यसपछि उनीहरूलाई केही समय पछाडि छोडियो। आक्रमणलाई माओवादी र राज्य पक्षले आफ्नो विजय भएको दावी गरे पनि नेपाली सेनाको तत्कालीन कालीप्रसाद गण बाहेक सबै माओवादीले कब्जा गर्न सफल भयो। सशस्त्र युद्धमा राज्य र विद्रोही पक्षबाट 116 जनाले ज्यान गुमाउनुका साथै अरबौं मूल्य बराबरको भौतिक सम्पत्ति नष्ट भयो। आक्रमणमा राज्य र विद्रोहीसँगै सर्वसाधारणको समेत ज्यान गयो। माओवादीले जिल्ला प्रशासन, जिल्ला अदालत, जीविस प्रहरी कार्यालय सहित सबैजसो सरकारी कार्यालयमा आगजनी गरेका थिए। आक्रमणमा माओवादीले नेपाली सेना र प्रहरीबाट 150 थान हतियार लुटेर लगे भने पहिलो पटक आफूले प्रयोग गर्दै आइरहेको चर्चित AK-47 हतियार सहित केही आधुनिक हतियार समेत गुमाएका थिए। माओवादीका नेता चन्द्रप्रसाद खनाल बलदेव, नेत्रविक्रम चन्द विप्लव, नन्दकिशोर पुन पासाङ लगायतको नेतृत्वमा आक्रमण भएको भनिन्छ। आक्रमणमा परी जीविसका कार्यालय सहयोगी झलक भनिने योगेन्द्र गैरे, बाबियाचौर गाविसका दलबहादुर गुरुङ, गङ्गा बुढाथोकी, क्रस फायरिङमा परी पुलाचौरका मोहन बानिया, दाना गाविसका अनिल फगामी, निस्कोट गाविसका चित्रबहादुर पुन र सोमबहादुर विक, सेनाको हवाई आक्रमणमा पुलाचौरका फौजबहादुर दर्जी, सूर्य दर्जी, ठेगाने दर्जी, खम्बे दर्जी र सुन्तले दर्जीको एकै ठाउँमा मृत्यु भएको थियो। आक्रमणका क्रममा ज्यामुरीकोटकी लक्ष्मी कार्कीको समेत ज्यान गएको थियो भने भगवती गाविसका यामलाल शर्मा, ठक्करे दर्जी, गोरी गर्बुजा, अर्थुङ्गेका झिल्के सार्की, पर्वत लेकभाटका दिलबहादुर अर्मजा, बागलुङका टीका गैरे र हेमलाल केसीको समेत ज्यान गएको थियो। आक्रमणपछि माओवादीलाई पछ्याउँदै गएको नेपाली सेनाले जथाभावी बम फाल्दा सर्वसाधारणको समेत ज्यान गयो। बेनी आक्रमणलाई नजिकबाट निहालेका नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं अधिवक्ता सागरजीवी उपाध्यायले युद्धमा मानवीय क्षति भए पनि बेनी बजारमा दुवै पक्षबाट सर्वसाधारणलाई बचाउने प्रयास गरिएको बताउँछन्।
जुन 2060 साल चैत्र 7 र 8 गते म्याग्दी आक्रमण भयो, म्याग्दी आक्रमणको भोलिपल्ट मैले प्रत्यक्ष भोग गरेको, उपभोग गरेको, माओवादीका सेनाहरूसँग पनि भनौँ पानी खाने पानी ल्याउने सबै काम भएको। त्यो पिरियडमा माओवादीका सेनाहरूले यदि चाहेको भए सबैको सम्पत्ति लुट्न पनि सक्थे, सबैलाई भनौँ कुट्ने पिट्ने अथवा आफू खुस गर्न सक्थे। प्रहरी कार्यालय ध्वस्त भएको थियो र आर्मीहरू आउन सक्ने अवस्था थिएन। त्यहाँ उनीहरूले मानवाधिकारको एउटा पालना गरेको देखिन्छ। दोस्रो कुरो माओवादीहरूले दोस्रो पालना गरेको भनेको सरकारी प्रहरी अथवा सेना सर्वसाधारण जो परे अथवा घाइते भए ती घाइतेहरूलाई पनि उपचारको लागि हस्पिटलसँग लगेको हामीले प्रत्यक्ष देखेको अवस्था हो र घाइतेहरूलाई उनीहरूले थप कुटपिट नगरेको अवस्था थियो। र तेस्रो माओवादीहरूले एउटा राम्रो पक्ष म्याग्दी आक्रमण गरिसकेपछि जुन प्रहरीको प्रमुख भनौँ सिडिओ सहितको टोलीलाई उनीहरूले आफ्नो कब्जामा लिएर गए। 17-18 दिनसम्म उनीहरूले राखे। राखिसकेपछि नि उनीहरूले जुन छोडिदिएपछि उनीहरूले मानवाधिकारका केही नर्म्सहरू पालना गरेको भन्ने कुरो देखिन्छ, अनुभूति हुन्छ।
त्यतिबेला माओवादीले उक्त आक्रमणमा सहकमान्डर बहुवीर लगायत भिडन्त र उपचारका क्रममा 125 जना आफ्ना योद्धा गुमाएको र करिब 500 कार्यकर्ता घाइते भएको स्वीकार गरेको छ भने नेपाली सेना र प्रहरीसहित 20 जना सर्वसाधारणको मृत्यु भएको राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। माओवादीले राज्य पक्षतर्फ पनि ठूलो हताहती भएको बताउँदै प्राविधिक पक्ष केही कमजोर भए पनि समग्रमा म्याग्दी आक्रमण सफल भएको बताउँदै आइरहेको छ। तर मानवीय तथा भौतिक क्षतिका हिसाबले भने यो घटनाले चर्चा र आलोचना दुवै खेप्यो। शान्ति र परिवर्तनको बाटो वर्षौं कुर्नेहरूका लागि त रहर नै मारिदियो। अझ आम मानिसको जीवनमा यसले द्वन्द्वको अमिट छाप छोडेर त्रासपूर्ण अध्यायको एक हिस्सा बन्न पुग्यो। जसकारण स्थानीयहरू विगतका यस्ता काली लाग्दा घटनालाई नदोहोर्याउने याचना गरिरहेका छन्। दर्शकहरू, मनमा त्रास र घर बाहिर लासका बीचमा उनीहरूलाई उभिन निकै गाह्रो भयो। उनीहरूको मनमा कतै आफन्त पनि गुमे कि भन्ने एक खालको चिन्ताले पिरोली नै रह्यो। तर पनि जीवनलाई अगाडि बढाउनु पर्ने र अवस्थासँग जुझ्नै पर्ने उनीहरूले त्यसलाई सामना गरेरै छाडे। के गरल्याममै ढलेका घरहरू फेरि त्यसै गरी उभिएला त? उनीहरूको मनमा एक खालको प्रश्न उब्जी नै रह्यो। हामी थप प्रसङ्गसहित आउँछौँ, अहिलेलाई भने यो विश्राम। विश्रामपछि स्वागत छ। तपाईँ अहिले न्युज 24 टेलिभिजनमा शान्तिको बाटो बीच हुनुहुन्छ र हामीले हिजो विगतको काली लाग्दो अवस्थाबाट गुज्रिएको म्याग्दीको सदरमुकाम बेनीको अवस्था प्रस्तुत गरिरहेका छौँ। मानवीय क्षति र भौतिक संरचनाको ध्वस्तको पराकाष्ठा भएको स्थानीय बताउँछन्। त्यति बेला सबै घर गरल्याम गुर्लुङ ढल्दा उनीहरूलाई लाग्थ्यो यति चाँडो विकास सम्भव छैन होला। राज्यले थोरै प्रयास गरे पनि अहिले परिवर्तनको अवस्थाहरू देख्न सकिन्छ। त्यो चमक स्थानीयको मुहारमा पनि भेटिन्छ। पछिल्लो समयमा भइरहेको परिवर्तन र विकास निर्माणको काम अबको प्रसङ्गमा। मानवीय तथा भौतिक क्षतिका हिसाबले यति ठूलो नोक्सानी बेहोर्दाको पीडा म्याग्दीवासीले भुल्न नसके पनि देशमा आएको परिवर्तन र शान्तिको संसारले भने मनमा एक खालको ऊर्जा थपेको छ।
विकास र समृद्धिको मलहमले विगतका घटना पुरिँदै जानेमा उनीहरूको आशा पनि पलाएको छ। जे हुनु भइसक्यो, अब विगतको इतिहासबाट पाठ सिकेर परिवर्तनको नयाँ आयाममा समाहित हुन पाए जीवन चलाउन सजिलो हुन्थ्यो, उनीहरू भन्छन्। विचार र सिद्धान्तकै आडमा चेतनाको स्तर बढ्ने भए पनि यसैका कारणले हुने द्वन्द्वले मानवीय जीवन र विकास प्रक्रियामा पार्ने प्रभाव भने निकै पीडादायी हुन्छ। अब विकास र विस्तार मार्फत हिजो परेका गहिरो खाल्डोलाई एकता, सद्भाव र सहअस्तित्वले पुर्नुपर्ने राजनीतिक दलको मत पनि बाक्लिएको भेटिन्छ।
चाहे विद्रोही पक्ष होस् चाहे राज्य पक्षबाट मानवीय क्षति चाहिँ बढी भएको आक्रमणको बेलामा मानवीय क्षति बढी भएको थियो र अहिले समष्टिगत रूपबाट त्यसदेखि अहिलेको अवस्थासम्म हेर्दाखेरि म्याग्दीमा जुन खालले त्यसको प्रभाव पर्नुपर्ने हो, जस्तो त्यसबाट चाहिँ द्वन्द्वको प्रभावमा राजनीतिक दलहरूबीच जुन वितृष्णा हुने स्थिति हो त्यसमा खासै त्यो भएको पाइँदैन र म्याग्दीमा 62-63को आन्दोलन पश्चात अहिलेसम्ममा माओवादी र तत्कालीन माओवादी र अरू राजनीतिक दलहरूको बीचमा एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ हरेक कुराहरू अगाडि बढिरहेको छ र अहिलेको वर्तमान परिस्थितिमा हामी सबै राजनीतिक क्षेत्र होस् चाहे अन्य सामाजिक क्षेत्रमा होस् हामी एक आपसमा सहकार्य गरेर जाने परिस्थिति छ र यसको प्रभाव गाउँ गाउँमा पनि परिरहेको छ र गाउँमा पनि खासै त्यो द्वन्द्वले एउटा चाहिँ सामाजिक वितृष्णा जगाउने खालको त्यस्तो खालको चाहिँ प्रभाव चाहिँ खासै रूपमा म्याग्दी जिल्लामा भएको अवस्था चाहिँ हामी देख्दैनौँ।
राजनीतिक दलहरूको बीचमा तत्कालीन माओवादी र अरू राजनीतिक दलहरूको बीचमा त्यति राम्रो चाहिँ सम्बन्ध थिएन, किनकि म्याग्दी जिल्लामा चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका चाहिँ थुप्रै चाहिँ कार्यकर्ताहरू चाहिँ को हत्या भयो र सँगसँगै अरू चाहिँ कार्यकर्ताहरू पनि विस्थापित हुने, कुटपिट हुने आतङ्क त्यो चाहिँ भएको थियो। र त्यो पछाडि जुन चाहिँ त्यो घटना आक्रमणभन्दा पछाडि जब त्यो 62-63 आन्दोलनको चाहिँ नजिक नजिक आइपुग्दाखेरि र विशेष गरी 62-63को चाहिँ जुन चाहिँ जनआन्दोलन भयो त्यो आन्दोलनपछि भने म्याग्दी जिल्लामा राजनैतिक दलहरूको बीचमा सहकार्य र चाहिँ एकता देखिन्छ। खास खास कार्यहरूमा विशेष गरी चाहिँ विकास निर्माणका कार्यहरूदेखि लिएर अन्य चाहिँ क्रियाकलापहरूमा केही चाहिँ एकता देखिन्छ। तर फेरि यो पछिल्लो चरणमा पहिलो संविधान सभाको निर्वाचनसम्म आइपुग्दा पनि सबै शान्तिपूर्ण हिसाबले चाहिँ लागेको र त्यो पहिलो संविधान सभाको निर्वाचनपछि पनि राजनैतिक दलहरूको बीचमा खास खास कुराहरूमा एकता भएको, विकास निर्माणका कार्यमा एकता भएको देखिन्छ। र त्योभन्दा पछि अहिले पछिल्लो चरणमा आइपुग्दाखेरि फेरि कता कता चाहिँ बिग्रिने बाछिटाहरू चाहिँ देखिन थालेका छन्।
त्यति बेलासम्म म्याग्दी जिल्ला एउटा पूर्वाधार निर्माणको हिसाब किताबले धेरै पछाडि थियो र अहिले सशक्त रूपमा अगाडि गएको छ। कुनै पनि द्वन्द्वात्मक तरिकाले हामीले हेर्दाखेरि म्याग्दी आक्रमण त्यत्रो ठुलो आक्रमण भयो, मान्छेहरूको क्षति भयो, सरकारी भवनहरूको क्षति भयो भन्ने तरिकाले हामीले एकातिर नेगेटिभ पाटोलाई मात्र हेरिरहेका छौँ भने अर्कोतिर पोजिटिभ पाटो हेर्दाखेरि हिजो म्याग्दी जिल्लाको सदरमुकाम कस्तो थियो र आज कस्तो छ भन्ने विषयमा सबै मान्छेहरूलाई छर्लङ्ग भइरहेको छ कि कुनै पनि राजनीतिक चेतनाका हिसाब किताबले अथवा जनताका मुक्तिका हिसाब किताबले अर्थात् देशको आर्थिक उन्नति र पुँजीको विकासको हिसाब किताबले पनि कुनै पनि पुरानोको ध्वंस नभएसम्म नयाँको निर्माण हुन सक्दो रहेछ भन्ने कुरो म्याग्दी जिल्लाको सदरमुकामले पुष्टि गरेको छ।
देशभर नै रहेका स्थानीय शान्ति समितिले म्याग्दीमा शान्तिको दियो बाल्ने काम गरेको छ। विद्रोही र राज्य पक्षबाट युद्धका क्रममा भएका क्रियाकलापलाई दुश्मनी भन्दा पनि देशको परिस्थितिका क्रममा भएको घटनाको रूपमा लिनुपर्ने भन्दै समिति मार्फत बेनी नगरपालिका र 35 गाविसमा स्थानीय शान्ति समिति गठन गरेको छ। शान्ति समिति मार्फत द्वन्द्वमा परेकालाई मौरी पालन, व्यावसायिक च्याउ खेती, तरकारी तथा फलफूल खेती, पशुपालन, कम्प्युटर प्रशिक्षण, ड्राइभिङ लगायतका आयमूलक तालिम सञ्चालन गरिरहेको शान्ति समितिका पूर्व अध्यक्ष देवेन्द्र केसीले बताउनुभयो।
जिल्लाका 35वटा गाविस र नगरपालिकामा स्थानीय शान्ति समिति गठन गरेको छ। र दोस्रो काम भनेको यसले यो द्वन्द्व पीडित परिवारहरूको लागि विभिन्न किसिमका आयमूलक कामहरूको लागि विभिन्न आय तालिमहरू चाहिँ सञ्चालन गर्दै आएको छ, जस्तो मौरी पालन सम्बन्धी तालिम, तरकारी व्यावसायिक तरकारी खेती सम्बन्धी तालिम, अनि त्यस्तै गरेर यो च्याउ खेती सम्बन्धी तालिम लगायतका त्यो चाहिँ द्वन्द्व पीडित परिवारका सदस्यहरूले आयमूलक काममा लाग्न सकुन् र उनीहरूको आय आर्जन गर्न सफल हुन् भन्ने उद्देश्यले यस किसिमको विभिन्न खालका तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र साथसाथै द्वन्द्व पीडितहरूलाई राहत प्राप्त गर्नको निमित्त सहजीकरण गर्ने अनि त्यसपछि द्वन्द्व पीडित परिवारहरूको चाहिँ डाटा सङ्कलन गर्ने काममा पनि यसले चाहिँ काम पनि यसले गर्दै आएको छ।
जिल्लामा क्रियाशील राजनैतिक दलले आलोपालो गरेर नेतृत्व गर्ने समितिले शान्ति प्रवर्धनमा सहयोग पुर्याउने जनचेतनामूलक कार्यक्रम, गाविस स्तरीय शान्ति समितिका पदाधिकारीलाई अभिमुखीकरण कार्यक्रम, द्वन्द्व पीडितको अवस्था अध्ययन, शान्ति निर्माण, राजनैतिक दलबीच भएका विवादलाई समाधान गर्न मध्यस्थकर्ताको भूमिका, द्वन्द्व पीडितलाई पुनर्स्थापित तथा पुनर्मिलन जस्ता काममा सक्रियता बढाएको छ। बेनी हमलामा ध्वस्त भएका धेरै संरचनाहरू लगभग निर्माण भइसकेका छन्। राज्यले जिल्लामा पुनर्निर्माणलाई अगाडि बढाएसँगै जिल्ला प्रशासन कार्यालय म्याग्दीले विभिन्न चरणमा द्वन्द्व पीडितलाई 3 करोड 24 लाख उपलब्ध गराएको छ। मृत्युवरण गरेका 95 जना, 1 जना बेपत्ता, कैद हिरासतबाट 23 जना, घाइते अपाङ्ग 31 जना, जीवन निर्वाह भत्ता 5 जना, टुहुरा बालबालिकालाई भत्ता, सम्पत्ति क्षति भएका 17 जना मध्ये 5 जना र विस्थापितलाई किस्ताबन्दीमा रकम उपलब्ध गराइएको प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले बताउनुभयो।
द्वन्द्वबाट प्रभावित कति बेपत्ता भएका छन्, कति कैद हिरासतमा बस्नु पर्यो, कति चाहिँ द्वन्द्वमा घाइते भए, अपाङ्गता भए, कति के भन्छ केटाकेटीहरू बाबामा द्वन्द्वमा परे, मृत्युवरण गरे र टुक्राउन पर्यो, कति कति चाहिँ के भन्छ घर परिवारको चाहिँ सम्पत्ति क्षति भयो। ती मध्येमा चाहिँ म्याग्दी जिल्लामा के भन्छ मृत्युवरण गरेका 96 जना को मृत्यु भएकोमा अहिले हामीले पहिलो पटक चाहिँ 1 लाख, दोस्रो पटक 2 लाख गरेर 3 लाख 95 जनाले चाहिँ 3 लाख राहत पाइसकेको स्थिति छ र एकजनाको चाहिँ छुट भएको कारणले पछिल्लो समयमा हामीहरूले चाहिँ आवश्यक प्रक्रिया पुर्याएर सिफारिस गरेर पठाएका छौँ। त्यस्तै गरेर द्वन्द्वमा चाहिँ 4 जना बेपत्ता भएको यहाँको चाहिँ रेकर्डले देखाउँछ। तीमध्येमा चाहिँ एकजनाले 3 लाख भुक्तानी पाइसकेको र 3 जना यो पछिल्लो समयमा छुटेका 3 जनाको चाहिँ आवश्यक प्रक्रिया पुर्याएर राहतको लागि हामीहरूले शान्ति मन्त्रालयमा सिफारिस गरेर पठाएका छौँ। त्यस्तै गरेर म्याग्दी जिल्लामा 36 जना कैद हिरासतमा परेको चाहिँ रेकर्डले देखाउँछ। 36 जनामा 23 जनाको रकम निकासा भइसकेको र हामीले राहत बाँड्ने काम गरिसक्यौँ र के भन्छ 13 जना को चाहिँ के भन्छ प्रक्रिया पुर्याएर हामी पठाएका छौँ, त्यो निकासा भएर आयो।
यति हुँदाहुँदै पनि अझै पनि सबै पीडितले राहत पनि पाएका छैनन्। राहत पाउनबाट वञ्चित भएका उनीहरूले राज्यले तत्काल सम्बोधन गर्नुपर्ने जायज माग समेत गरिरहेका छन्। यता द्वन्द्व प्रभावित महिलालाई लक्षित गरेर सञ्चालन गरिएका विभिन्न आयमूलक तालिमले समेत आत्मनिर्भरतर्फ उन्मुख गराउन सहयोग गरेको छ। महिला तथा बालबालिका कार्यालय, जिल्ला बाल कल्याण समिति, स्थानीय शान्ति समितिले समेत द्वन्द्व प्रभावितलाई लक्षित गरेर आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ।
यस्तो छ, अब हामीले चाहिँ त्यसको सन्दर्भमा छुट्टै अध्ययन गरेर त्यस्तो विस्तृत अध्ययन अनुसन्धानबाट यही नै यस्तो छ भनेर चाहिँ निष्कर्षमा पुग्न सक्ने अवस्था त छैन। तर जे होस्, महिलाको सन्दर्भमा एउटा महिला अनि त्यो महिला फेरि एकल महिला, त्यो महिला फेरि द्वन्द्व प्रभावित महिला हुँदाखेरि चाहिँ ऊ दोहोरो तेहोरो किसिमबाट चाहिँ अलिकति भनौँ न हरेक किसिमले चाहिँ ऊ चाहिँ अब हिंसामा पर्ने, उसको आर्थिक सशक्तिकरणको तह चाहिँ न्यून हुने, अलिकति समाजमा चाहिँ भनौँ न सबैको तुलनामा चाहिँ उसको अवस्था चाहिँ अलिकति नाजुक हुने, अब उसलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुने, त्यो चाहिँ हाम्रो सामाजिक संरचना र संस्कृतिले केही हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति अहिले पनि फरक पनि चाहिँ पाइन्छ। र विशेष गरी हामीले त्यस्तो महिलाहरूलाई चाहिँ सिप विकास तालिमहरू होइन, स्वावलम्बी बनाउने किसिमले चाहिँ समूहमा प्राथमिकीकरण गरेर सहकारी संस्थामा चाहिँ आबद्ध गरेर बढीभन्दा बढी चाहिँ समेट्ने प्रयास चाहिँ गरिरहेका छौँ।
हाम्रो महिलाहरू चाहिँ कति द्वन्द्वमा चाहिँ प्रभावित भए तापनि अहिले चाहिँ हाम्रो महिलाहरू, म्याग्दी जिल्लाको महिला, समग्र महिलाहरू चाहिँ चेतनशीलको विकास भएको छ र द्वन्द्वको लाई नकारात्मकले सोच्दा पनि अब अहिले सकारात्मक चाहिँ को टेवा र अहिले महिलाहरू एक आफूमा इन्डिपेन्डेन्ट आफ्नो खुट्टामा उभिएर खानुपर्छ भन्ने सक्षम भएको र चेतनशील भएर अहिले म्याग्दी जिल्लाको एउटा महिलाको अब भनौँ न 40-33 हजार महिलाहरूको सक्षम भएर गएका छन्। र अहिले गाउँ गाउँमा पनि अब धेरै महिलाहरूको द्वन्द्वको चाहिँ त्यो कल्पनै छैन, किनभने हामी गर्न सक्छौँ र द्वन्द्वमा जे भए भए त्यो भए, तर त्यो द्वन्द्वले चाहिँ हामीलाई चेतनशील र एउटा विकासको निर्माणको क्षेत्रमा हामीलाई उच्च स्तरमा हामीलाई पुर्याएको छ।
युद्धको जर्जर अवस्थाबाट बाहिर निस्केको म्याग्दीको नयाँ अनुहार पहिले भन्दा निकै फेरिएको छ। अहिले स्थानीय स्तरमा मेलमिलाप र पुनर्मिलनका क्रियाकलाप समेत स्वतःस्फूर्त रूपमा अगाडि बढेका छन्। पर्यटन प्रवर्धन मार्फत जीविकामा सुधार ल्याउने र पुनर्निर्माणको स्वरूप देखाउन स्थानीय कम्मर कसेर लागेका छन्। यसमा राज्यले होस्टेमा हैसी गर्न उनीहरूले सुझाइरहेका छन्। बिग्रिएको भत्किएको संरचनालाई नयाँ आकार प्रदान गरी शान्तिको नयाँ गन्तव्यमा उनीहरूको यात्रा सुरु भएको छ। ध्वंसपछि निर्माणको गतिलो उदाहरण सबैका लागि प्रेरणादायी छ। दर्शकहरू दुवै पक्षमा क्षति त भयो नै, त्यो सँगसँगै त्यसको हिस्सेदार स्थानीय पनि बन्नु पर्यो। कतिले ज्यान समेत गुमाए। मन नलाग्दा नलाग्दै पनि बसेका संरचना खण्डहरमा परिणत हुँदा पनि त्यसैको आडमा जीवन चलाउनु पर्यो र उनीहरूले जीवनलाई चलाइ नै रहे। अघिल्लो सामान्य अवस्थालाई पकड्न निकै सकस थियो, तर पनि उनीहरूले प्रयास निरन्तर गरिरहे र पछिल्लो समयमा सामान्य अवस्थामा जीवनलाई फेरि ल्याउन सफल भए। के यो सम्भव थियो त भन्नेहरूको लागि उनीहरूले उदाहरण प्रस्तुत गरेका छन्। उनीहरूको शान्ति र परिवर्तनको सन्देश छोड्दै आजको कार्यक्रम तयार पार्न सहयोग गर्ने म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमलाई धन्यवाद। हामीलाई बिदा दिनुहोस्। नमस्कार।